उकालो निकै उकालो छ, धेरै माथि छ त्यो पुग्ने स्थान चाहिँ। यो चाहिँ गुलाबी लाली गुराँस है साथीहरू, हेर्नुहोस् त रातो त अब यहाँहरूले प्रायःले देखिरहनु भएको छ चित्रमा, भिडियोमा होइन।
जाँदैछौँ।
जाँदैछौँ। मेरो भ्लगमा यहाँ चाहिँ हाम्रो साथीहरू, मेरो सहयात्रीहरू हुनुहुन्छ यहाँ सबैजना।
हेलो, नमस्कार, good morning, very good morning from Kande Sailung.
Sailung Sailung Sailung. ल सम्पूर्ण साथीहरूमा नमस्ते अनि शुभ प्रभात। म सैलुङबाट अहिले यो भिडियो सुट गरिरहेको छु। सैलुङ आएर म दोलखा साइडबाट आएको थिएँ सैलुङ। अहिले चाहिँ म यहाँको मनोरम दृश्य कैद गरिरहेको छु मेरो यो भ्लगमा। यहाँहरूलाई कस्तो लाग्नेछ, आशा छ राम्रो लाग्छ होला। म यो दोलखा साइडबाट तल आइपुगेको छु, सैलुङको तलपट्टि। माथि देखिरहेको चाहिँ सैलुङको दृश्य हो। 108 थुम्का छ त्यहाँनिर चाहिँ। यो चाहिँ भर्खर 6 बजिरहेको अवस्थामा मैले यो भिडियो सुट गरिरहेको छु। साथीहरू, यो चाहिँ बौद्ध धर्मावलम्बीहरूले छोर्तेन भन्ने गर्दछन्। अनि उसमा टाँगिएको यसलाई ध्वजा पताकालाई चाहिँ यो चाहिँ हाम्रो मानव शरीरसँग जोडिएको पञ्चतत्त्व, यो अस्तित्वमा रहेको पञ्चतत्त्व, यो सम्पूर्ण कुरामा रहेको पञ्चतत्त्वसँग सम्बन्धित कुराहरू हो। यो जस्तै पहेँलो, हरियो, रातो, सेतो, निलो, 1 2 3 4 5, पाँचवटा यो रङ चाहिँ पञ्चतत्त्वसँग सम्बन्धित कुराहरू हो। यसमा लेखिएका बुद्धका सन्देशहरू, वाणीहरू, त्यो शान्तिका मन्त्रहरू चाहिँ यसरी टाँगिनुको, ध्वजामा टाँगिनुको कारण चाहिँ के हो भन्दाखेरि विश्वभरि शान्ति फैलियोस्, हावाको माध्यमद्वारा ठाउँ ठाउँबाट उडाएर लगियोस्, यत्रतत्र जताततै के अरे शान्ति फैलियोस् भन्ने कामना सन्देशसहितको गरिएको हुन्छ यसमा चाहिँ। त्यस्तो हो साथीहरू। साथीहरूलाई हेर्नुहोस्, यो चाहिँ सेतो गुराँस है, सेतो गुराँस हुन्छ। नेपालमा 32-33 थरीको गुराँसहरू फुल्छ भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ सेतो गुराँस हो। अब यहाँ धेरै चिसो सिरेटोहरू चलिरहेको छ। यहाँको मनोरम दृश्य सँगसँगै एकदमै स्वच्छ जडीबुटीहरूसँगबाट फुलहरूबाट निक्लिएको सुगन्धले गर्दाखेरि यो स्वच्छ हुन्छ। यहाँको उच्च हिमाली भागको हावापानीहरू चाहिँ हामीलाई एकदम स्वस्थ बनाउने गर्दछ साथीहरू है। यो चाहिँ गुलाबी लाली गुराँस है साथीहरू, हेर्नुहोस् त रातो त अब यहाँहरूले प्रायःले देखिरहनु भएको छ चित्रमा, भिडियोमा होइन। अब चाहिँ म अलिकति माथिसम्म गाडीमा जान्छु, त्यसपछि हाम्रो वक गर्नुपर्ने कुरा आइराखेको छ। ल साथीहरू, म चाहिँ अलिकति यहाँबाट गाडी चढेर फेरि माथि जाँदैछु, सैलुङ जाँदैछु। त्यहाँबाट चाहिँ केही समय होल्ड गरेर वक गर्नुपर्ने छ होइन।
भिडियोग्राफर, कोरियोग्राफर सबै
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी गाडी चढेर जाँदैछौँ।
जाँदैछौँ।
जाँदैछौँ। मेरो भ्लगमा यहाँ चाहिँ हाम्रो साथीहरू, मेरो सहयात्रीहरू हुनुहुन्छ यहाँ सबैजना।
हेलो, नमस्कार, good morning, very good morning from Kande Sailung.
Sailung Sailung Sailung. ल ल साथीहरू, अब हामी चाहिँ यहाँ गाडीबाट ओर्ल्यौँ गन्तव्यबाट। अब हाम्रो अझै मुख्य गन्तव्यमा पुग्न चाहिँ उयो सिँढी चढेर जानुपर्छ होइन, यो सिँढी चढेर जानुपर्ने रहेछ। अब यो बाटो जानु छ साथीहरू। हामी चाहिँ है यस्तो सिँढीको बाटो छ। ल हेर्नुहोस्, स्टेप बाई स्टेप यहाँबाट देखिने मनोरम दृश्यहरू यस्तो छ है।
हजुर।
उकालो निकै उकालो छ, धेरै माथि छ त्यो पुग्ने स्थान चाहिँ। किन यो धुपीका रुखहरू एकदमै मनमोहक आकर्षक देखिँदैछ। हेर्नुहोस्, अझै माथि छ साथीहरू, मुख्य सैलुङको यो चाहिँ यहाँ माथि पर्छ। साथीहरू, मैले अहिले यस्तो जङ्गलको बाटो हिँड्नु परिरहेको छ। यहाँको लताहरू हेर्नुहोस् न, होइन, यस्तो मजाको छ। यो चाहिँ महादेवको गुफा, महादेव मन्दिर छ यहाँको। हर महादेव, हर महादेव। यो चाहिँ हाम्रो मेरो भ्लगमा अहिले अटाउन सफल हाम्रो छ तामाङ चलचित्रका नायक दुवै सञ्जय लामा र ईश्वर लामा हुनुहुन्छ।
नमस्ते।
म उहाँहरूसँग यो भ्लगमा हिँड्न पाएको थिएँ, अनि त्यसो भएर उहाँहरूको भिडियो चाहिँ म सुट गरिरहेको छु। र
तामाङ चलचित्रलाई पनि
तामाङ चलचित्रलाई पनि यसो हेरिदिने गर्नुहोला। मेरो यो भ्लगबाट तपाईँहरूलाई मैले अनुरोध गरेँ। उहाँहरूसँगको यात्राबाट रमणीय भइरहेछ मेरो लागि चाहिँ।
अब चाँडै आउँदैछ।
अहिले तपाईँहरूको चलचित्रको नाम के अरे?
तामाङ
ङाला सेम्जु। यसको नेपाली उल्था चाहिँ
मनको पेवा,
मनको पेवा, मनको राजा, मेरो मनको पेवा, त्यसरी चाहिँ रहेछ साथीहरू।
मेरो मनको पेवा।
त्यस मेरो भ्लगमा उहाँहरू अटाउनु भएको छ। कस्तो हुन्छ कमेन्ट गर्नुहोला यो भ्लग हेरेर है। सैलुङको मनोरम दृश्य एकदम राम्रो छ। यो भीमसेनको तरबार स्थानमा आइपुगेको छौँ हामी। म चाहिँ हेर्नु साथीहरू, यो जय भीमसेन, भीमसेनको तरबार यो चाहिँ है, यहाँ आइपुगेको छु। म सैलुङमा आइपुग्दाखेरि यहाँ एउटा तामाङ चलचित्रको छायाङ्कन हुने तयारी भइराखेको रहेछ। यहाँ चाहिँ हाम्रो तामाङ चलचित्रको नायिका
ठुलो मान्छे।
सुनिता तामाङ, सुनिता लामा,
हजुर, लुम्बा।
सुनिता लुम्बा, उहाँसँग चाहिँ परिचय हुने मौका पायो साथीहरू। खुसी लागेछ यस्तो ठाउँमा घुम्न आउँदाखेरि, यस्तो यस्तो कलाकारहरू, देशका गहनाहरू भेट्दाखेरि।
गीत
साथीहरू, अब म सैलुङको छोर्तेन मेन मन्दिरनिर पुग्नु लागिसकेको छु। हेर्नुहोस्, म यो उकालो चढ्ने क्रममा छु अहिले चाहिँ।
मलाई त माथिबाट गुल्टाइदिनु हुन्छ अहिले ओत्ने बेला त।
यहाँ हाम्रो नायिकाज्यू उकालो चढ्नु नसकेर एकदम फ्या फ्या गरिरहनु भएको छ।
तफ्या तफ्या
यो हेर्नुहोस्,
अहिले जाने मलाई गुल्टाइदिनु हुन्छ।
बुल्टाइदिने रे उहाँले चाहिँ भन्नुभएको है। ल हेर्नुहोस् साथीहरू, मुख्य सैलुङको नजारा यो हो। मेरो भ्लग मार्फत यहाँहरूले यो सैलुङको दृश्य हेर्न पाउनु भएकोमा म खुसी छु, मैले देखाउनु पाएको। अब यो साइड चाहिँ रामेछाप पर्छ, अनि म आएको साइड चाहिँ यो चाहिँ दोलखा पर्छ है साथीहरू। यो रामेछाप पर्छ होइन, यतापट्टिबाट आउँदाखेरि पनि सजिलो हुन्छ। दोलखातिरबाट आउँदाखेरि चाहिँ अलिकति समय लाग्छ हिँड्नको लागि, त्यति फरक हो। साथीहरू, मेन हाम्रो सैलुङको दर्शन गर्ने स्थान भनेको यो हो। यहाँ हावा चल्छ एकदम होइन, त्यसले गर्दाखेरि अलिकति मेरो आवाज सुन्नु भएको छैन होला। यो स्थान चाहिँ हो, यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले शिवलाई पनि दर्शन गर्नुहुन्छ भने बुद्ध धर्मावलम्बीहरूले चाहिँ यहाँनिर बुद्धको दर्शन गर्नुहुन्छ। अहिले पनि बुद्ध समुदायका मान्छेहरूले चाहिँ त्यहाँ भजन कीर्तन गरिरहनु भएको छ। त्यसले गर्दाखेरि मैले मेरो भ्लग मार्फत हजुरहरूलाई तपाईँलाई चाहिँ यो स्थान दर्शन गराउन पाउँदाखेरि म आफूले आफूलाई खुसी महसुस गरेको छु। साथीहरू, यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूले चाहिँ गीतहरू गाउने नाच्ने क्रम भइरहेको छ साथीहरूलाई हेर्नुहोस्।
दोरम्ब सैलुङ बाघ ढुङ्गा सेतीदेवी संरक्षक समिति भनेर आइरहेको छ यहाँनिर चाहिँ। यो यस्तो किसिमको यो चैत्यहरू छ यहाँनिर। हेर्नुहोस् साथीहरू,